अब हामी के गर्ने हो भने पढ्दाखेरि आफ्नो तरिका बसाल्नुपर्छ। केही कुराहरू हामी आए पनि आओस् भनेर छोड्नुपर्छ। हामी यहाँनिर A level, B level, C level तीन लेभलका प्रश्न हुन्छ तपाईहरुलाई सोध्ने। ए, बी, सी। हामी ए र बी का प्रश्न पढ्छौँ, सी पढ्दैनौँ, छोड्छौँ। सी भनेको तल्लो स्तरका प्रश्न, तल्लो स्तरका प्रश्न हामी हेर्दैनौँ। कहिलेकाहीँ आएछ भने आएछ, केही फरक पर्दैन, तर त्यो सम्भावना एकदमै नगण्य हुन्छ। त्यही भएर हामीहरूले 40वटा चाहिँ मिलाउने टार्गेट राखेर अहिले नै तपाईँले म 45वटा मिलाउँछु, 50वटा मिलाउँछु भन्न पाइयो, तर त्यो राखिसकेपछि तपाईँलाई अत्यधिक स्ट्रेस हुन्छ। त्यो तनावको बिचमा हामी पढ्न सक्दैनौँ। तपाईँलाई कम्फर्टनेस फिल हुने खालको टार्गेट राख्नु पर्यो। त्यो भनेको 40, कम्तीमा म 40 मिलाउँछु, अब 40 भन्दा बढी मिलाएछु भने त्यो मेरो लागि बोनस। तपाईँले त्यो किसिमको भाव पहिला राख्नु पर्यो र त्यो किसिमले तयारी गर्नु पर्यो। अब जस्तो प्राचीन शिक्षा के हो त भन्दा हिन्दू वैदिक शिक्षा हो। यसमा जम्मा 4 किसिमका शिक्षा थिए। के के? एउटा देवकुल, राजकुल, पितृकुल, गुरुकुल। तपाईँलाई योभन्दा भित्रबाट फेरि सोध्दैन, त्यही भएर हामी भित्र प्रवेश गर्दैनौँ। देवकुल भनेको के, राजकुल भनेको के, पितृकुल के, गुरुकुल के, यतापट्टि जान्न जाने मात्रै। वैदिक सनातन हिन्दू शिक्षा का स्वरूप कुन हो भनेर सोद्धाखेरि हामीहरूले यो चारवटालाई हो भन्नु पर्यो, यो चारवटा भन्दा बाहिर होइन। बौद्ध शिक्षामा बिहार हो, गुम्बा हो, बौद्ध शिक्षा हो। त हामी कहीँ हिन्दू र बौद्ध नै हो, अहिले आएर थपिएकाको कुरा नगर्ने, त्यहाँबाट सोद्धा पनि सोध्दैन। त्यही भएर हामीहरूले हिन्दू वैदिक शिक्षामा 4 किसिमका पर्दो रहेछन्, बौद्ध शिक्षामा 3 किसिमको शिक्षा पर्दो रहेछ। जसरी हामीहरूले अहिले औपचारिक, अनौपचारिक, अनियमित शिक्षा भनेर शिक्षाका स्वरूप भन्छौँ, त्यस्तै हिन्दू वैदिक शिक्षामा शिक्षाका स्वरूप 4वटा, बौद्ध शिक्षामा 3वटा। यति कुरा सम्झिने है। यो कुरा चाहिँ जस्तो बिहार, गुम्बा, बौद्ध। अब लिच्छवीकालीन शिक्षामा त्यहाँको कुरा गरौँ। यहाँ धेरै भित्र प्रवेश गर्ने होइन है। तपाईँ आफूलाई सार्थक तयारीकर्ता बनाउने हो भने अहिलेदेखि सोच्नुहोस्। लिच्छवीकालीन शिक्षामा शिक्षालाई ऐच्छिक मानिन्थ्यो, अनिवार्य थिएन। ऐच्छिक भनेको मन लागे पढ्ने, मन लाग्ने लाग्ने जसलाई पढ्न मन छ त्यो त्यो भेला हुने, तिनीहरूले पढ्ने, अरूले नपढ्ने, अनिवार्यता थिएन। तर लिच्छवी कालमा शिक्षा प्रदान गर्दा गुठीको व्यवस्था थियो। गुठीमा जे जति आम्दानी हुन्छ त्यही गुठीबाट खर्च गरिन्थ्यो र त्यो गुठीको आयस्ताबाट शिक्षा प्रदान गरिन्थ्यो। तपाईँलाई यहाँ यो प्रश्न धेरै पटक सोधेको छ, लिच्छवीकालीन शिक्षामा लगानी कसले गरेको थियो, खर्च कसले गर्थ्यो, सोधेको प्रश्न हो। त्यही भएर हामीहरूले यहाँ के भन्छौँ, गुठीको आयबाट। अब मल्लकालमा जाउँ। मल्लकालीन शिक्षाले तलका कुन पक्षमा जोड दिन्थ्यो? कमा ज्ञानार्जन, सिप आर्जन, सामाजिकीकरण, सहयोग, यस्ता खालका कुराहरू राखेर दिन्छ। कहिलेकाहीँ प्राविधिक तथा व्यावसायिक पनि भन्दैला। जे भने पनि मल्लकालमा यसलाई व्यावसायिक सिपसँग जोडेर हेर्दथ्यो। यो शब्दलाई क्याच गर्नु तपाईँले। यो माथिल्लो उसमा चाहिँ गुठीको आयबाट शिक्षा सञ्चालन हुन्थ्यो भन्नु पर्यो। अब यहाँ 4 किसिमका शिक्षाको कुरा तपाईँले यो सम्झिनै पर्यो, यहाँ त झुकिने ठाउँ छैन। अनि यो पनि तपाईँले सम्झिनै पर्यो। यी सबै तपाईँका प्रश्न हुन्। अब तपाईँलाई यहाँनिर हेर्दाखेरि नेपाल एकीकरण हुनु पूर्व कस्तो शिक्षा दिइन्थ्यो? जम्मा दुईटा, एउटा संस्कृत, अर्को बौद्ध शिक्षा। यो दुई किसिमका शिक्षा प्रचलनमा थिए। नेपालमा औपचारिक शिक्षाको थालनी कहिलेबाट भयो? यो त तपाईँले झुकिनुहुन्न, किनभने दरबार हाई स्कुल 1910 मा आयो, त्यही मितिबाट। अब तपाईँले यहाँ के सम्झिनुपर्छ? दरबार हाई स्कुलको स्थापना मिति, त्यो नै औपचारिक मिति हो। अनौपचारिक शिक्षाको थालनी कहिले भयो? 2004 सालबाट। केबाट भयो? आधार विद्यालयकोबाट। त्यति बेला प्रौढ कक्षा सञ्चालन गर्नु पर्यो। एउटा आधार विद्यालयले 12वटा प्रौढ कक्षाको सञ्चालन गर्नु पर्थ्यो, त्यो भएर 2004 भनियो। नेपालमा उच्च शिक्षाको औपचारिक थालनी कहिलेबाट भयो भन्दा त्रिचन्द्र क्याम्पसको त्रिभुवन चन्द्र कलेज जहिले स्थापना भयो तहिलेबाट, त्यहाँबाट जानु पर्यो। शिक्षा क्षेत्रलाई कानुनी मान्यता कहिले दियो भन्दा 1996 इश्तिहार भन्छ। अब यहाँनिर इश्तिहार भनेको के हो भनेर सोध्छ, यहाँ त पढ्न त यस्तो हो नि त। त्यही भएर हामीहरूले यहाँ के बुझ्नु पर्यो भने इश्तिहार भनेको त्यति बेलाको राणाकालीन सरकारले सरकारी स्तरबाट जारी गरेको सूचनालाई इश्तिहार भनिन्थ्यो। शिक्षा सम्बन्धी इश्तिहार 1996 आफैमा कानुन होइन, सरकारी सूचना हो। सरकारी सूचनालाई कानुन सरह मान्यता दिएको थियो। त्यही भएर शिक्षा सम्बन्धी पहिलो कानुन वा सो सरह मान्यता पाएको दस्तावेज कुन हो भन्दा इश्तिहारलाई लिने गरिन्छ। कारण त्यति। 1996 को इश्तिहार आफैमा कानुन होइन, तर कानुन सरह मान्यता पाएको सरकारी सूचना हो। अब यति भनिसकेपछि नेपालमा सर्वप्रथम छात्रवृत्तिको प्रचलन कसले गरे भन्दा पृथ्वीनारायण शाहले। त यहाँनिर के गरे भने एउटालाई संस्कृत पढ्न हिन्दू बनारस पठाए, अर्कोलाई उर्दू पढ्न पठाए। उनको स्वार्थ के थियो त? हतियार नेपालमा भित्र्याउने। हतियार भनेको अहिलेका पाकिस्तान तिनीहरूले मुसलमानहरूले चाहिँ त्यहाँनिर हतियार बनाउँथे, उनीहरूको भाषा बुझिँदैन थियो। उनीहरूलाई त्यो भाषा बुझ्नको लागि अरबिक भाषा त्यहाँ के अरे उर्दू भाषा पढ्नु पर्यो, अनि उनीहरूसँग नजिक हुनु पर्यो, अनि हतियार त्यहाँबाट भित्र्याउने। अब बनारसमा जाने मान्छेले संस्कृत पढ्ने, उसले त्यहाँको पद्धति बुझ्ने र ती दुइटैलाई मिसाएर हतियार ल्याउने। अब हामीहरूले सुनेको कुरा के हो भने, पढेको कुरा के हो भने, त्यति बेला हतियार भित्र्याउँदाखेरि हतियार चाहिँ उताबाट ल्याइयो। अब बनारस ल्याएपछि नेपाल त छिराउनु पर्यो नि त, के गर्ने भन्दा अब त्यति बेला अरू देखाइयो नेपाली मरेको र तिनीहरूको चाहिँ लास सदगत गर्न लाने, त्यो हतियारलाई चाहिँ त्यो लास बोक्ने स्टाइलले बोकेर ल्याएको भन्ने हामीहरूले पढेको त त्यही हो नि त। त्यो प्रयोजनको लागि उनले यो छात्रवृत्तिको प्रचलन चाहिँ गरे। त्यही भएर छात्रवृत्तिको प्रचलन कसले गरे भन्दाखेरि त पृथ्वीनारायण शाहले भन्छ। अब यति बेलाको यो सबै कुरा यतिले मात्रै त हुँदैन भन्नुहुन्छ तपाईँहरू, किनभने हाम्रो कोर्सलाई पनि हेर्नुपर्छ, अहिलेको पाठ्यक्रमलाई पनि हेर्नुपर्छ। अब यहाँ यीसँग जोडिएका प्रश्नोत्तरमा हामीले ध्यान दिनुपर्छ। ती कुराहरू चाहिँ यता पछाडि हामी जोडिएर पढ्छौँ, छुट्टा छुट्टै गरेर पढ्ने खासै कुरा हुँदैन। यी चाहिँ महत्त्वपूर्ण कुरा भए। अब राणाकालीन शिक्षाबाट हामी सुरु गर्छौँ। यहाँबाट चाहिँ हामी अलिक डिटेल हेर्नुपर्छ। जस्तो दरबार हाई स्कुलको स्थापना कहिले भयो भन्दाखेरि हामीहरूले के भन्नु पर्यो, 1910 असोज 27 हो। यो मिति नै 1910 असोज 27बाटै औपचारिक शिक्षाको सुरुवात भयो। अब यहाँनिर हामीहरूले भन्यौँ नि, नेपालमा औपचारिक शिक्षाको सुरुवात कहिले भयो, 1910 मात्रै सम्झ्यौँ। त्यसो भने अब यहाँ के थप्नु पर्यो, असोज 27 पनि हो नि त। तर हामीहरूलाई धेरै जसो के सोध्छ, यो साल मात्रै सोध्छ, महिना र गते यस्तोमा सोध्दैन। तर पनि हामीले थाहा पाइराख्नु पर्यो मात्रै एउटा, किनभने दरबार हाई स्कुलको स्थापना कहिले भयो भनेर त सोध्छ नि त फेरि। त दरबार हाई स्कुलको स्थापना नै औपचारिक शिक्षाको सुरुवात बिन्दु हो भनेर बुझिसकेपछि बाँकी असोज 27 गते भनिरहनु पर्छ र बुझिहाल्यो। अब त्यसपछि हामीहरूलाई सोध्ने के हुन सक्छ भने के अरे नेपालमा पहिलो प्रिन्सिपल को हो? Mister R Canning. अब प्रिन्सिपललाई हामीहरूले नेपालीमा प्रधान अध्यापक, प्राचार्य यस्तो भन्ने गरेका छौँ। त्यो दुइटै शब्द राखेर सोधो भने पनि दरबार हाई स्कुलको प्रथम प्राचार्य प्रथम प्रधानाध्यापक वा नेपालकै पहिलो प्रधानाध्यापक को हो भनेर सोध्यो भने पनि यही कुरा भन्नु पर्यो, कनिङको कुरा गर्नु। अब नेपालको विद्यालय शिक्षाको इतिहासमा पहिलो सुपरिवेक्षक कसलाई मानिन्छ? अब तपाईलाई दियो कमा मिस्टर रोस, खमा सूर्यनाथ उपाध्याय ढुङ्गेल। चिनो केमा लाउने? यही रोसमा लाउने। यहाँ झुकिनु पर्दैन। किन झुकिनु पर्दैन भने सूर्यनाथ उपाध्याय ढुङ्गेल विद्यालय निरीक्षक हो, यो रोस भनेको सुपरिवेक्षक हो। सुपरिवेक्षक भनेको सुपरभाइजर, विद्यालय निरीक्षक भनेको इन्सपेक्टर, स्कुल इन्सपेक्टर। त्यही भएर यो पद नै फरक, कामको प्रकृति मिलो हो तर पद नै फरक। त्यही भएर नेपालको पहिलो सुपरिवेक्षक भन्ने बित्तिकै रोस, नेपालको पहिलो विद्यालय निरीक्षक भन्ने बित्तिकै सूर्यनाथ उपाध्याय, यो रोस भनेर हुँदैन, गलत हुन्छ। यति कुरा चाहिँ तपाईहरुले छुट्याउन सक्नुपर्छ। त्यस्तै अब तस्मैया बाबाद्वारा महोत्तरीको मटिहानीमा संस्कृत पाठशाला स्थापना गरे 1882। अब यो सोध्छ, मटिहानीमा स्थापना गरिएको अथवा नेपालमा संस्कृतको जननी मानिने मटिहानीमा तलका कसले संस्कृत विद्यालय पाठशाला स्थापना गरेका थिए भन्यो भने तस्मैया बाबा। एउटा यो तस्मैया बाबा भन्ने नाम हामीहरूले सम्झिनु पर्दो रहेछ। मटिहानी त हामी महोत्तरी जिल्लामा पर्छ, यो थाहा पायौँ, संस्कृतको यही स्थापना भएको रहेछ भनेर पनि बुझ्छौँ। यति कुरामा हामी झुकिनु पर्दैन। अब त्यसपछि नारायणहिटी पाठशाला, ध्यान दिनु है, नारायणहिटी पाठशालाको स्थापना कहिले गरियो? धेरै पटक सोधिएको प्रश्न हो, 1927। तर यो नारायणहिटी संस्कृत पाठशालालाई सरकारी पाठशालाको रूपमा लिने गरिन्छ। अब अर्को छ भोजपुरको दिङलामा स्थापना गरिएको के अरे संस्कृत पाठशाला कुन ठाउँमा हो भन्यो भने एउटा कैलाश डाँडा, यो क्लासलाई नै सोधेको प्रश्न है, कैलाश डाँडा, यो कैलाश डाँडा भनेर सोधेको छ एउटा। अर्को कसले स्थापना गरेको छ भन्दा यहाँनिर सदानन्द अधिकारी, यो पनि हामीहरूले थाहा पाउनु पर्यो, एउटै उसमा यो थाहा पाउनु पर्यो। अनि त्यसपछि के अरे संस्कृत कहिले स्थापना गरेको थियो भन्दा 1932। अब यहाँनिर तपाईहरुले कति सुन्नु भएको छ छैन, मैले पनि सुनेकै कुरा हो, देखेको त होइन नि त। यी बालगुरु सदानन्द अधिकारी भन्ने मान्छे संस्कृतका विद्वान हुन्, पूर्व क्षेत्रमा कहलिएका पण्डित हुन् र यिनी त्यहाँनिर अरुण नदी छ, अरुण नदी तपाईहरु सबैले सुन्नु भएको छ, त्यो नदी तर्ने बेलामा रुमाल गोजीमा पट्याएर बोकिन्छ नि रुमाल, त्यो रुमाल त्यहाँ पानीमा राखेर त्यसबाट यिनी नदी तर्थे भन्ने किंवदन्ती चाहिँ छ, आधिकारिक होइन है। त त्यति शक्तिशाली मान्छे थिए भनेर बुझ्ने हो क्या, अध्यात्म शक्ति चाहिँ भएका मान्छे हुन् है यी मान्छे भनेर बुझाइयो। त यिनले भोजपुरको दिङलामा संस्कृत पाठशाला सुरु गरे, तर यी सबै पहिलो औपचारिक विद्यालय चाहिँ होइन, औपचारिक विद्यालय होइन है। यो सदानन्द अधिकारीले गरेको पनि व्यक्तिगत हो, तस्मैया बाबाले गरेको पनि व्यक्तिगत हो। त्यही भएर यी पाठशाला चाहिँ हुन् तर औपचारिक चाहिँ होइन। औपचारिक कुन हो त? त्यही 1910 को दरबार हाई स्कुल नै हो। किनभने औपचारिक हुन के हुनु पर्यो? सरकारले मान्यता दिएको हुनुपर्छ, सरकारी तौरबाट स्वीकृत हुनुपर्छ। यो त्यस्तो होइन। त्यही भएर यो व्यक्तिगत प्रयत्नमा भएकोले यिनीहरू के अरे दरबार हाई स्कुल भन्दा पहिले स्थापना भए पनि यिनलाई पहिलो विद्यालय मान्न सकिएन। मात्रै तपाईँलाई यहाँबाट सोध्ने के हो भने भोजपुरको दिङलामा कहिले संस्कृत पाठशाला स्थापना गरिएको थियो, कसले गरेको थियो, कहाँ गरिएको थियो, यति मिति सम्झिनु पर्यो। त्यस्तै मटिहानीको पनि त्यही फर्मुलाबाट सम्झिनु पर्यो। अब त्यसपछि यहाँ तपाईँलाई सोध्ने अर्को प्रश्न के हुन्छ भने अरूको कुरा छोडिदेऊ, आफ्ना छोरालाई अङ्ग्रेजी पढाऊ भन्ने राणा प्रधानमन्त्री को? यहाँ तपाईलाई राणाकालीन शिक्षा अथवा लिच्छवीकालीन यी जे जति गरेको छ यो प्रश्नमा के अरे पछि परीक्षामा सोध्ने ए र बी लेभलका प्रश्न मात्रै यहाँ राखिएका छ, त्योभन्दा तलकालाई हटाइएको राखिएन। पढ्ने भोल्युम मात्रै बढाएर काम छैन नि त, पढ्ने भोल्युम मात्रै बढाउने काम नगर, त्यसले झुक्याउँछ। त्यही भएर हामीहरूले यसलाई छोटो रूपमा जति चाहिने हो टक्क टक्क अचार जसरी यसलाई लिनु पर्यो। अब पहिलो नेपाली नागरिक शिक्षक चाहिँ को हुन्? नेपाली नागरिक मध्ये नेपालको पहिलो शिक्षक को भन्दा क्याप्टेन गरुड ध्वज राणा। यी अङ्ग्रेजी शिक्षक, यी चाहिँ 1935 मा शिक्षक भएका। यो कुरा ख्याल गर्नु पर्यो है। यो पहिलो नेपाली शिक्षक को हुन् भन्दाखेरि यति चाहिँ भन्न सक्नु हुनु पर्यो तपाईँ। अरूको कुरा छाडिदेऊ, आफ्ना छोरालाई अङ्ग्रेजी पढाऊ भन्ने पनि जङ्गबहादुर। यहाँ के भनेको भने दुनियाँका छोरालाई पढ्न पनि पाठशाला खोलिदिउँ चाहिन्छ भन्दाखेरि यो जङ्गबहादुरले दिएको जवाफ हो। अब अर्को कुरा हामीहरूले सम्झिनु पर्यो, नेपालमा पञ्चाङ्ग पात्रो कहिलेबाट छापिन थाल्यो भन्दा 1941। त्यस्तै दुनियाँका छोराले पढ्न पाठशाला चाहिन्छ भन्ने मान्छे को हुन् त? रणदीप सिंह। दुनियाँ भनेको जनता, आफूलाई मालिक ठान्थे यिनीहरू, तपाईँ हामीलाई त दास। त्यही भएर दुनियाँ भनेको त्यति बेलाको भाषामा जनता, राणा भनेको शासक, तिनीहरू भनेको कानुनभन्दा माथि, यिनलाई कानुन नलाग्ने, जनतालाई मात्रै कानुन लाग्ने, त्यही भएर दुनियाँ। जति सरकारी तौरबाट सूचना सम्प्रेषण भए दुनियाँको लागि भए, राणाको लागि होइन। अब नेपाललाई प्राविधिक शिक्षाको खाँचो छ भन्ने मान्छे को हुन्? वीर शमशेर। राणा मध्ये छात्रवृत्तिको सुरुवात गर्ने को हुन्? वीर शमशेर। नेपालमा सर्वप्रथम महिला शिक्षाको सुरुवात कसले गर्यो? भारतबाट आएकी गङ्गाबाई नाम गरेकी महिलाले गर्ने 1945मा, यही वीर शमशेरकै पालामा। यो भनेको के हो भने नि, हामीहरूले यहाँनिर बुझ्नुपर्ने चाहिँ गङ्गाबाई भनेको त्यो समयको भारतीय महिला हो, तर उनको पेसा के थियो भने धनी मानीको घरमा जाने, नाचगान गर्ने र मनोरञ्जन प्रदान गर्ने, त्यो उनको पेसा हो। त्यो क्रममा यिनलाई नेपाल ल्याइयो, किनभने त्यति बेला राणाजीहरूलाई मनोरञ्जनको साधन चाहिएको थियो। गीत के अरे यिनीहरूले गाना बजाना गर्ने, मनोरञ्जन प्रदान गर्ने काम गर्थे। अब त्यसमा पनि के हुन्थ्यो भने एउटै रानीका के अरे एउटै राणाका श्रीमती त 30-31 वटीसम्म ब्याइते ल्याइते, अरूको त हिसाबै भएन। त ती रानी महारानी चाहिँ भन्ने, तर तिनीहरूलाई पनि त मनोरञ्जन चाहियो नि त, के गर्ने भन्दा दिउँसोभरि तिनीहरूलाई मनोरञ्जन प्रदान गराउने अनि राति चाहिँ राणाहरूलाई मनोरञ्जन प्रदान गर्ने प्रयोजनार्थ यो गङ्गाबाई र त्यसको टिम नेपाल भित्रियो। तर त्यति बेला यी गङ्गाबाई चाहिँ अक्षर चिन्ने, पढ्न लेख्न जान्ने, तर राणाका श्रीमतीहरू जो महारानी भन्थे तिनीहरूलाई पढ्न लेख्न केही नआउने। त्यो दयनीय अवस्था देखेर उनले राणाजीहरूलाई थाहा नदिकन ती रानीहरूलाई अक्षर अङ्क चिनाउने काम गरे, लेख्न पढ्न सिकाउने, भनौँ न अहिलेको साक्षरता सिप सिकाउने काम गरे। त्यस्तो कार्यलाई महिला शिक्षा भनियो। त्यही भएर नेपालमा महिला शिक्षाको सुरुवातकर्ता को हुन् भन्यो भने भारतबाट आएकी गङ्गाबाई। यो अस्ति पनि सोधेको छ, फेरि पनि सोध्ला, सोध्ने प्रश्नै यिनै हो। यहाँ धेरै पढ्नपट्टि नलाग्नुहोस् है, धेरै गहिरेर पढ्नपट्टि नलाग्नुहोस्, किनभने गण्डकी प्रदेशको प्रासलाई टार्गेट गर्ने हो भने तपाईँले यही शैलीमा पढ्दा मात्रै कोर्स भ्याइन्छ।
र यहीबाट नै हुन् तपाईहरुलाई प्रश्न सोध्ने। 10वटामा 9वटा प्रश्न त यस्तै नै सोध्छ। एउटा प्रश्न नमिल्ला त के बिग्रियो, तपाईले 40 मिलाउने लक्ष्य त राखेकै छैन। ल अब त्यसपछि तपाईले यहीसँग महिला शिक्षाको सुरुवात चाहिँ गंगाबाईले गरिन्। योजनाबद्ध महिला शिक्षा चाहिँ 28 सालमा भयो। महिला शिक्षा परियोजना पनि 28 सालमा आयो। यस्ता कुराहरू हामी पछि पढ्दै जाँदाखेरि छरिएर पढ्छौँ, त्यसलाई टिपेर एक ठाउँमा ल्याउनुपर्छ। यो कुरा ख्याल गर्नुहोस्। अब दरबार स्कुलको नाम भानु माध्यमिक विद्यालय भनेर राखिएको छ। अहिले सरकारी अभिलेखमा दरबार हाई स्कुलको नाम भानु माध्यमिक विद्यालय हो। दरबार हाई स्कुललाई कसैले चिन्दैन, कानुनले चिन्दैन। आजको दिनमा दरबार हाई स्कुललाई कानुनले चिन्दैन, किनभने भानु माविलाई चिन्छ। तथापि रानी पोखरी अगाडि बनेको भवनमा दरबार हाई स्कुल नै लेखिएको छ। त यो नामाकरण कहिले गरियो? 2035 साल। ख्याल गर्नुहोस् है। अब त्यसपछि स्कुल गोस्वाराको स्थापना कहिले भयो? यो 1952मा। स्कुल गोस्वारा भनेको के त भन्दा यो चाहिँ मूलत के अरे अभिलेखीकरण गर्ने, श्रेष्ठहरू तयार गर्ने, सरकारी कामकाजका अभिलेखहरू राख्ने, यो काममा सघाउने मात्रै हो, यसको अरू प्रयोजन छैन। त्यही भएर हामीहरूले यहाँ सोध्ने, तपाईहरुलाई यहाँ सोध्ने प्रश्न भनेकै स्कुल गोस्वाराको स्थापना कहिले भयो, यदि हो प्रश्न, यहाँ अरू सोध्दैन। त्यही भएर भित्रसम्म प्रवेश नगर्नुहोस् भनेको कारण त्यही हो। त्यसपछि पहिलो नेपाली पाठ्यपुस्तक कुन हो? नेपालको पहिलो पाठ्यपुस्तक कुन हो? त्यो भनेको नेपालको पहिलो पाठ्यपुस्तक भनेकै अक्षराङ्क शिक्षा हो। यसका जम्मा 42वटा पेज थिए। यो कसले लेखे? जय पृथ्वी बहादुर सिंहले लेखे। यी बझाङका राजा पनि मानिन्थ्यो र यिनले लेखेको यसमा 42 पृष्ठ थियो। अक्षराङ्क भनेको के त? यो ठुलो वर्णमाला किताबकै स्वरूप, त्यहाँ क ख ग घ जस्ता अक्षर, अ आ इ ई यी अक्षर भए, अनि त्यसैमा 1 2 3 4 जस्ता सङ्ख्या हिसाबको अङ्कको ज्ञान पनि दियो। त्यही भएर अक्षर र अङ्क दुईटैलाई ज्ञान दिने भएकोले यसको नाम अक्षराङ्क भनेर राखिएको थियो। अब त्यसपछि तपाईहरुलाई सोध्ने अर्को प्रश्न छ, सबैले इलम सिकी विद्या पढी जान्नेले अरूलाई हाँकी होस्टे, यो भनाइ कसको? जय पृथ्वी बहादुर सिंह। कहिलेकाहीँ JPB Singh पनि भनेर सोध्छ। त्यो जे भनेको जय, पी भनेको पृथ्वी, बी भनेको बहादुर, अङ्ग्रेजीमा क्या। अनि अर्को हामीहरूलाई यहाँ सोध्ने अर्को के छ भने अस्पताल स्कुल घर बनाउनु पनि स्कुल बनाउनु जस्तै हो भनेर जय पृथ्वीबहादुर सिंहले भनेका छन्। नेपालमा विश्वविद्यालय स्थापना गर्ने इच्छा राख्ने प्रधानमन्त्री को हुन् भनौँ भने देव शमशेर। यो पनि अस्ति सोधेको प्रश्न हो, कुन प्रदेशलाई सोधेको मैले बिर्सेँ, तर प्रासलाई नै सोधेको प्रश्न। यहाँ तपाईँलाई अहिले जुन मैले यहाँ स्क्रिनमा देखाइराखेको छु, यी प्रत्येक प्रश्न महत्त्वपूर्ण छ। प्रत्येक धेरै पढ्नु परेन, थोरै पढेर यसलाई चाहिँ हामीहरूले अलिकति याद गर्नुपर्छ, स्मरण गर्नुपर्छ। त्यो चाहिँ तपाईँहरूको काम छ। नेपालमा विश्वविद्यालय स्थापना गर्ने इच्छा राख्ने को रहेछन्? देव शमशेर। नेपालमा सर्वप्रथम निशुल्क पाठ्यपुस्तकको वितरण कसले गरे? हामी 31 साल 32 सालमा जान्छौँ, होइन नि? देव शमशेरको पालामा देव शमशेरले गरे। के गरे त? यही अक्षराङ्क शिक्षा वितरण गरेको होइन? हो नि। त्यही त नेपालको पहिलो पाठ्यपुस्तक पनि अक्षराङ्क शिक्षा, यही शिक्षा चाहिँ निशुल्क वितरण गरियो। अनि गोरखापत्रको प्रकाशन 58 वैशाख 24 गतेदेखि। त्यसपछि हामीहरूले अर्को सम्झिनु के पर्यो भने राणाकालमा अथवा दरबार हाई स्कुलको स्थापना हुँदा तलका कुन विषय पढाउन निषेध गरिएको थियो अथवा कुन विषयको पठन पाठन गरिँदैन थियो, यस्तो प्रश्न सोध्छ। त्यो सोध्यो भने हामीहरूले के भन्नु पर्यो? इतिहास र भूगोल, यो दुईटा चाहिँ त्यहाँ पढाइ हुँदैन थियो। यो कुरा सम्झिनुहोस् है। अब त्यसपछि शनिबार आधा र आइतबार पुरै बिदा दिने चलन देव शमशेर। इन्ट्रान्स पास गर्ने सर्वसाधारण नेपाली सर्वसाधारण चाहिँ वीरजङ विष्ट, राणा चाहिँ चन्द्र शमशेर। बिर्सिनु भएन है, राणामा चाहिँ चन्द्र शमशेर, सर्वसाधारणमा चाहिँ वीरजङ विष्ट। अब प्रथम श्रेणीमा भनेको फर्स्ट डिभिजनमा इन्ट्रान्स पास गर्ने को त? वासुदेव उप्रेती। त्यसपछि इन्ट्रान्स पास गर्ने पहिलो राणा चन्द्र शमशेर। यो कुरा गर्नु छ। अब हामीहरूलाई यहाँबाट सोध्ने अर्को महत्त्वपूर्ण, निकै महत्त्वपूर्ण प्रश्न चाहिँ श्रेष्ठ पाठशालाको स्थापना कहिले गरियो, कहिले भएको थियो? यो भनेको निजामती कर्मचारी उत्पादन गर्ने पाठशाला, त्यसलाई श्रेष्ठ पाठशाला भन्छ। अब अर्को छ पास जाँच अड्डा। हेर्नुहोस् है, अब तपाईँलाई यहाँ सोध्न के हुन्छ भने श्रेष्ठ पाठशालामा पढेका विद्यार्थी कति पास कति फेल, को को पास भनेर जाँच गर्ने अड्डालाई पास जाँच अड्डा भन्थ्यो। त यो पास गरेपछि के हुन्थ्यो? निजामती कर्मचारी हुन पाउँथे। त्यही भएर यसको जाँच लिने काम त्यही जय पृथ्वीबहादुर सिंहलाई नै प्रमुख बनाइयो, उहाँले नै लिनुहुन्थ्यो, उहाँले नै लिनुहुन्थ्यो है। अब श्रेष्ठ पाठशालाको पहिलो सुपरिवेक्षक भनेर पण्डित हेमराज पाण्डेलाई मानिन्छ। यो त्यति धेरै महत्त्वपूर्ण छैन, तथापि हामीहरूले यो त याद गर्नुपर्छ। चार पासे भनेको को त? लेखा, श्रेष्ठ, हिसाब, औँठा। औँठा भनेको के? ल्याप्चे, दस्तखत गर्ने पद्धति। त्यो भने के? दाहिने हातको बुढी औँलो, त्यो नभए देब्रे हातको बुढी औँलो, त्यो नभए चोर औँलो, त्यो नभए अर्को औँलो, हातै नभएकोलाई खुट्टाको औँलो, यस्तो यस्तो भनेर त्यहाँ लेखेको हुन्थ्यो। त्यति बेला कागजातको महल भनेर पढ्नु पर्थ्यो। पछि यो मुलुकी ऐनमा संशोधन गरियो, त्यसपछिदेखि चाहिँ यो कुरा फरक परेर आयो। जे भए पनि चार पासे भनेको चारवटा विषयमा पास गर्ने रहेछ। एउटा विषय के त? लेखा, अर्को विषय श्रेष्ठता, अर्को विषय हिसाब, अर्को विषय औँठा। औँठा भनेको यो चाहिँ दस्तखत गर्ने प्रणाली हो, सही छाप गर्ने पद्धति हो, सही छाप गर्ने पद्धति है। अब नेपालको पहिलो हेडमास्टर को त? सरदार रुद्रराज पाण्डे पहिलो हेडमास्टर। त अब यहाँनिर कुरा रहन्छ, नेपालको पहिलो प्रधानाध्यापक को त? कनिङ भन्ने कि रुद्रराज पाण्डे भन्ने? कनिङै भन्नु पर्यो। अब यहाँ हेडमास्टर भनेर दिएको ठाउँमा चाहिँ यिनलाई भन्नु पर्यो। तर जे भने पनि नेपाली मध्येबाट, नेपाली नागरिक मध्येबाट पहिलो प्रधानाध्यापक को हो भनेर सोध्छ, सरदार रुद्रराज पाण्डे। त्यस्तै उपत्यका बाहिरको पहिलो अङ्ग्रेजी स्कुल कुन हो, कहाँ खोलिएको थियो? काठमाडौँ उपत्यका भन्दा बाहिर अङ्ग्रेजी माध्यममा पठन पाठन गरिने विद्यालय कहाँ खोलिएको थियो? तपाईहरूलाई यो प्रश्न सोध्छ। त हामीहरूले सिराहा भनेर अनुमान गरेर भएन, पढ्नै पर्यो। अब नेपालको पहिलो कलेज कुन हो त? त्रिभुवन चन्द्र कलेज 1975 हो। यही मितिबाट नेपालमा उच्च शिक्षाको थालनी भएको भन्नु परेको हो क्या अघि, यति त बुझ्नु पर्यो, यही बिन्दुबाट हो, अरूबाट त होइन। ल, अब त्यसपछि त्रिभुवन चन्द्र कलेजका प्रथम प्रिन्सिपल को हुन्? यो बटु कृष्ण मैत्रेय। किनभने कलकत्ता विश्वविद्यालयसँग यहाँ सम्बन्धन स्थापित गर्ने र त्यहाँकै मोडालिटी ल्याउन बटु कृष्ण मैत्रेयलाई ललाई फकाई प्रिन्सिपल बनाएको। नभए यिनीहरूले के भन्यो भने यो दरबार हाई स्कुलको प्रिन्सिपल चाहिँ रुद्रराज पाण्डेलाई बनाइसकेपछि यिनीहरूले के भने, रुद्रराज पाण्डेको मातहतमा बसेर हामी काम गर्दैनौँ, किनभने यिनी हाम्रा विद्यार्थी हो, विद्यार्थीको मातहतमा बसेर हामी काम गर्दैनौँ भनेर कलकत्ताबाट आएका जति टिचरहरू थिए ती सबैले राजीनामा दिए। त्यसमध्ये बटुकृष्ण मैत्रेय पनि हुन्। तर पछि यिनलाई फकाएर यो त्रिभुवन चन्द्र कलेजको प्रिन्सिपल बनाएर राखियो। अब त्रिभुवन चन्द्र कलेज 1975मा स्थापना त भयो, त्यसको 5 वर्षपछि त्रिभुवन भनेको राजा त्रिभुवन, उनको नामको त्रि मात्रै राखियो अनि चन्द्र शमशेरको चन्द्रलाई यथावत राखेर त्रिचन्द्र बनाइयो। त त्रिचन्द्र क्याम्पस चाहिँ 1980मा त्यो नाम परिवर्तन भएको रहेछ। यो कुरा पनि हामीहरूले हेर्नु पर्यो। त्यस्तै के अरे पाठशाला बन्दोबस्त इन्सपेक्टरी अफिसको स्थापना 1976मा गरियो। यो भनेको एक किसिमको निरीक्षण गर्ने, व्यवस्थापन गर्ने, विद्यालयलाई सघाउने संस्थाको रूपमा स्थापना गरियो। अब नेपालमा टेक्निकल भनेको प्राविधिक शिक्षाको स्थापना कहिले भयो भन्दा 1987मा भीम शमशेरले बसन्तपुरमा, अहिलेको बसन्तपुरमा त्यहाँ गरेको। अब अर्को प्रश्न तपाईँहरूलाई यहाँ सोध्ने ठाउँ के छ भने हाजिरी गोस्वारा स्थापना कहिले गर्यो? यो हाजिरी गोस्वारा भनेको चाहिँ कस्तो हो भने नि, सरकारबाट तनखा खाने, तनखा त्यो भनेको तलब खाने व्यक्तिहरूलाई राजाको के अरे जन्मोत्सवमा, राणाजीहरूको जन्मोत्सवमा अथवा विशेष फङ्सनमा अनिवार्य उपस्थित हुन उर्दी जारी गरिन्थ्यो। उर्दी भनेको सूचना, त्यहाँ पोसाक पनि तोकेको हुन्थ्यो। त त्यो उर्दी अनुसार चाहिँ व्यक्ति भेला हुन्थे। त त्यो गर्नको लागि को को कर्मचारी आए, को को कर्मचारी आएनन्, को को सैनिक आए, कुन कुन प्रहरी आए, कुन चाहिँ आएनन् भनेर त्यसको हाजिरी उठाउने काम गोस्वारा अभिलेखले गर्यो। त्यही भएर हाजिरी गोस्वारा भनेको यसको स्थापना 1988मा। अब अर्को हेर्नुहोस् त, नेपाल एसएलसी बोर्डको स्थापना कसले गरेका थिए? त्यो भन्ने बित्तिकै हामीहरूले जुद्ध शमशेर भन्नुपर्छ, यसलाई त छोड्नै पाइएन। अनि कहिले भयो त? कार्तिक 16। धेरै पटक जाँचमा सोधिसकेका छ, तपाईँहरूलाई पनि सोध्ला। अब तपाईँलाई सोध्ने धेरै पटक बिनीमा सोधेको प्रश्न, धेरै पटक बिनीलाई सोधेको प्रश्न के हो भने पहिलो परीक्षा नियन्त्रक को हो? यहाँनिर हरमणि आदि भन्ने भेटिन्छ, तपाईँहरूले पढ्ने धेरै किताबमा त्यही होला। यो भएको के हो भने हरमणि आदि परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीमा त्यहाँ छ। त्यसमा विगतका कार्यालय प्रमुखहरूको नामावली भनेर एउटा साइनबोर्ड बनाएर भित्र राखिएको छ हाकिमको कोठामा। त्यहाँनिर 1 नम्बरमा नन्द के अरे हरमणि आदि भनेर लेखिएको छ, अहिले छैन, थियो। अनि जो गए त्यही देख्छ, ए पहिलो परीक्षा नियन्त्रक त यही रहेछ भन्दै लगाए। तर पहिलो परीक्षा नियन्त्रक को हुन्छ त भन्दा जसले एसएलसी को सर्टिफिकेटमा सिग्नेचर गरेको छ त्यही हो पहिलो। त्यो गर्ने मान्छे को हो त भन्दा यो नन्दराम उप्रेती हो। त्यसपछि मात्रै त्यो हरमणि आदि चाहिँ परीक्षा नियन्त्रक भएका रहेछ। उनी दोस्रोमा पर्दो रहेछ। पहिलोमा त नन्दराम उप्रेती छ। यिनले नै परीक्षा नियन्त्रक भएर त्यति बेलाको 1990 को एसएलसी परीक्षामा सबै यिनीहरूले सिग्नेचर गरेका छ। अभिलेख त्यही छ, मार्कसिटमा छ, बक्काइदा छ। त्यही भएर तपाईँले झुकिनु भएन। अब पहिलो परीक्षा नियन्त्रक को हो भन्दा नन्दराम उप्रेती। अब यहाँ कसैले राज पनि भन्छ, त्यतातिर नजाउँ, नन्दराम उप्रेती। अब अर्को घटनाक्रम, शिक्षाको इश्तिहार कहिले जारी गरियो? यसलाई याद गर्नु पर्यो, 1996 माघ 8 गते। अब यसमा कतिवटा दफा थिए? 42। अब तपाईँलाई सम्झिन सजिलो भयो। अक्षराङ्क अक्षराङ्क शिक्षामा 42 पृष्ठ थियो, त यहाँ चाहिँ 42वटा दफा रहेछ। 42 त 42 भयो नि, तुलना गरिहाल्नु पर्यो। अब शिक्षाको इश्तिहार भनेको के रहेछ? सरकारी स्तरबाट जारी गरिएको सूचना। ध्यान दिनुहोस् है, यो इश्तिहार भनेको सरकारी स्तरबाट जारी गरिएको सूचना, यतिलाई भनिन्छ। सरकारी स्तर है, यहाँ सरकारी स्तरबाट जारी गरिएको सूचनालाई यहाँनिर इश्तिहार भनिन्छ। यो कुरा हामीले बिर्सिनु भएन। अब यो शिक्षाको इश्तिहार 1996 को विशेषता के त? यहाँ हेर्नु, शिक्षाको इश्तिहारको मुख्य विशेषता के हो भने शिक्षाको इश्तिहारलाई पहिलो कानुनी दस्तावेज मानिन्छ। शिक्षाको स्तरले विद्यालय शिक्षाको संरचना 3-4-3 बनायो। यसले खण्ड पहिलामा 3टा क्लास, मध्यम क्लास, उच्च खण्ड गरेर 3टा क्लास थपेको छ। अब उच्च खण्ड 3 क्लास कुन कुन हुन् त भन्दा अष्टम, नवम, दशम, 8, 9, 10। यहाँ झुकिनु पर्छ। इश्तिहारमा शिक्षाको माध्यम के हुने भनेको छ? अङ्ग्रेजी। शिक्षाको माध्यम अङ्ग्रेजी हुने भनेको छ। अनि हिसाब बाहेक सबैमा चाहिँ कुन विषय कुन भाषामा पढाइने? नेपाली। हिसाब चाहिँ केमा पढाउन सकिने? अङ्ग्रेजी। इश्तिहारले प्राथमिक खण्डमा दैनिक 4 घन्टा, ध्यान दिनुहोस् है, अन्य खण्डमा दैनिक 5 घन्टा पढाउने व्यवस्था गरेको थियो। अब यो इश्तिहार पनि हामीले अलिकति गहिरेर हेर्नु पर्यो नि त। पहिलो कानुन भनेर मानिसकेपछि यसका मुख्य विशेषताहरू के के हुन्, कस्तो रहेछ, यो कुरा हामीहरूले बुझ्नु पर्यो। अब विद्यालय समय कति बजे तोक्यो त? यसले 9:05 तोकेको छ। विद्यालय समय यो बेला, अहिले विद्यालय समय कति हो? 10:04 भनेर हिँड्छ, तर विद्यालय समय कति हो? 10:05 नै। अनि यसले के गर्यो भने कक्षा 9 र 10 मा 50 जना विद्यार्थी, कक्षा 5 र 8 मा 5 देखि 8 सम्म चाहिँ कक्षा 5 देखि 8 सम्म 40 जना, कक्षा 1 देखि 4 सम्म 30 जना विद्यार्थी भयो भने विद्यार्थीको सङ्ख्या तोकिएको थियो। यसरी यो सङ्ख्या कायम गरेको थियो इश्तिहारले। अब 20% गरिब बालबालिकालाई निशुल्क शिक्षा दिने भनौँ। अब तपाईँलाई धेरै जसो जाँचमा सोधेको प्रश्न यो, इश्तिहारले कति प्रतिशत बालबालिकालाई शिक्षा दिने, निशुल्क शिक्षा दिने लक्ष्य राखेको थियो भनेर सोध्छ। यो कुरा हेर्नुहोस्। त्यस्तै शिक्षा इश्तिहारको दफा 9 को 1 मा सरकारी इन्सपेक्टरको व्यवस्था थियो। यो सोधेको प्रश्न हो, त्यही भएर यो मैले तपाईँहरूलाई यति कुरा भने। शिक्षाको इश्तिहारको दफा 9 को 1 मा सरकारी इन्सपेक्टरको व्यवस्था गरेको छ। त्यस्तै इश्तिहारले वर्षको कति पटक जाँच लिने भनेको छ? 2 पटक। 80% हाजिर नभई कक्षा चढाउन नपाइने भनेको छ। कक्षा चढ्न पनि कति पर्सेन्ट हाजिर हुनु पर्दो रहेछ? 80। हामी के पढ्दैछौँ? इश्तिहार 96। सञ्चालक समितिको व्यवस्था गरेको छ र यो सञ्चालक समितिमा बीए पास मान्छे पनि हुन्छ र मेडिकल डाक्टर पनि व्यवस्था गरेको छ। मेडिकल डाक्टर हेर्नुहोस्, त्यो बेलामा कहाँबाट ल्याउनु होला त थियो। अहिले जुन एक नर्स एक कार्यक्रम भनेको छ त्यो त उही बेला रहेछ। अब त्यसपछि इश्तिहार जारी भइसकेपछि विद्यालयको अनुमति कसले दिने व्यवस्था थियो त भन्दा director general of public instruction. यो कुरा ख्याल गर्नुहोस्। यसले मात्र विद्यालयलाई अनुमति दिने भनौँ। योभन्दा अगाडिसम्म प्रधानमन्त्रीले दिनु पर्थ्यो, प्रधानमन्त्रीबाट स्वीकृति अनुमति लिनु पर्थ्यो। यहाँ गइसकेपछि यसलाई दिने भन्यो। र अब विद्यालयलाई दिने आर्थिक सहायता कति बनाइएको थियो इश्तिहारले? 1200।
एउटा विद्यालयलाई कति आर्थिक सहायता दिइन्थ्यो? 1200। त्यसले जग्गा खोज, भवन बनाऊ, विद्यार्थी जुटाऊ, डेस्क बेन्च जुटाऊ इत्यादि गर। पछि 28 सालमा यो रकम बढेर कति भएको रहेछ? 7200। त 28मा 72 हुनु भने त यो राणाकालमा त धेरै हो। 1996मा 1200 भनेको निकै ठुलो एमाउन्ट हो है। अब 1998मा आएपछि इन्सपेक्टर अफ स्कुलको स्थापना, यो भनेको निरीक्षक, यहाँबाट विद्यालय निरीक्षण मूलत सुरु भयो भन्न सकिन्छ। तर सरकारी इन्सपेक्टरको व्यवस्था त इश्तिहारमै गरेको थियो नि त, यो चाहिँ दफा 9। यसैको आधारमा 1998मा यो स्थापना भएको। त्यही भएर नेपालमा विद्यालय शिक्षाको सुरुवात कहिलेबाट भयो भन्ने जस्ता प्रश्न आयो भने 1998, अझ 1999 भन्नुपर्ने पनि आउँछ, किनभने पहिलो इन्सपेक्टरको नियुक्ति भयो त सूर्य प्रसाद उपाध्याय। नेपालको पहिलो विद्यालय निरीक्षक को हो? सूर्य प्रसाद उपाध्याय ढुङ्गे। त्यसपछि काठमाडौँ उपत्यका बाहिर खोलेको पहिलो एसएलसी परीक्षा केन्द्र कहाँ हो? काठमाडौँ उपत्यका बाहिर खुलेको पहिलो एसएलसी परीक्षा केन्द्र त्रिजुद्ध हाई स्कुल। त्रिजुद्ध हाई स्कुल है, कहाँको त? वीरगञ्ज। अब यहाँनिर तपाईँ झुकिनु भएन, नेपाल बाहिर खोलिएको एसएलसी केन्द्र चाहिँ हङकङमा 29 सालमा खोलियो, 52 सालमा बन्द गरियो, त्यो चाहिँ हङकङमा। तर यो चाहिँ नेपालभित्रै, तर उपत्यका काठमाडौँ उपत्यकाभन्दा बाहिर, त्यो चाहिँ कुन हो त भनौँ भने यो त्रिजुद्ध हाई स्कुल वीरगञ्ज। त्यसपछि आफूलाई राष्ट्रको नोकर बताउने को हुन्? पद्म शमशेर। यिनले जनतालाई खुसी पार्न यस्तो भनेका हुन्। सर्वप्रथम एसएलसी उत्तीर्ण गर्ने महिला को हुन् त भन्दा लेख राज्य लक्ष्मी राणा। पहिलो एसएलसी उत्तीर्ण गर्ने महिला लेख राज्य लक्ष्मी राणा। संस्कृत भाषालाई मृत भाषा भन्ने व्यक्ति को हुन्? संस्कृत is dead भन्ने मान्छे को हुन्? मृत भाषा भन्ने। ल, यो भन्ने मान्छे पद्म शमशेर। त यो भन्ने बित्तिकै जयतु संस्कृतम नारा लाग्यो। ती नारा संस्कृत पाठशालामा पढ्ने विद्यार्थीहरूले जयतु संस्कृतम आन्दोलन सुरु भयो। यो पनि परीक्षामा धेरै सोधिएको प्रश्न, यो कुरा ख्याल गर्नु। यही जब पद्म शमशेरले संस्कृत मरेको भाषा हो, मृत भाषा हो भने त्यसपछि संस्कृत पढ्दै गरेका विद्यार्थीहरूले के भने संस्कृत मरेको छैन, जयतु संस्कृत नारा लगाए र नेपालमा राणा शासनको विरुद्धमा औपचारिक रूपमा यहाँबाट आन्दोलन भएको पनि मानिन्छ। अब नेपालको पहिलो संविधान कुन हो त? नेपालमा वैधानिक कानुन 2004। यो कहिले जारी भयो? माघ 13 गते। हेर्नुहोस् त, यो तपाईँलाई उता जीकेबाट पनि सोध्न सक्छ। अब प्रौढ शिक्षा केन्द्र सञ्चालन कहिले त? 2004 सालमा। आधार स्कुलले प्रति स्कुल 5वटा केन्द्र सञ्चालन गर्ने भनेको छ। यो कुरा। अनि शिक्षक शिक्षण केन्द्रमा तालिम कहिलेबाट दिन थालियो? यसको स्थापना 2004 सालमा हो, तर तालिम कार्य सञ्चालन गरेको चाहिँ कहिलेदेखि? 2006 देखि।
नेपालमा शिक्षकलाई तालिम दिने कार्य कहिलेबाट थालनी भयो भन्यो भने के भन्नुपर्ने रहेछ? 2006 सालमा। नेपालमा विद्यालय शिक्षकलाई तालिम दिने कार्यको थालनी कहिलेबाट भयो भन्यो भने 2006। अब त्यसपछि तपाईलाई सोध्छ पहिलो शिक्षा विभागका डाइरेक्टर को हुन्? अब यो 1915 देखि आउँछ है। अब यो चाहिँ बबरजङ राणा यति त भन्नुहुन्छ, त यो शिक्षा विभागको डाइरेक्टर भनेको अहिलेको प्रतिपक्षी दलको नेता जस्तो वेटिङ प्राइम मिनिस्टर हो। त्यति बेला शिक्षा विभागको डिरेक्टर हुनु भन्ने बित्तिकै, डिरेक्टर जनरल भन्ने बित्तिकै त्यो चाहिँ वेटिङ प्राइम मिनिस्टर हो भनेर बुझिन्थ्यो। अब यति पढिसकेपछि तपाईँले यहाँ प्रश्न के सोध्छ त? यहीँ शिक्षा विभागको स्थापना कहिले कमा यस्तो खालको प्रश्न दिन्छ। शिक्षा विभागको स्थापना कहिले भएको थियो? ल यस्तो प्रश्न सोध्यो भने अब हाम्रो ध्यान सबैको कहाँ जान्छ? 2056मा जान्छ। 2056मा पनि शिक्षा विभाग स्थापना भएको। 56मा अनौपचारिक शिक्षा केन्द्र र शिक्षा विभाग दुईटा स्थापना। यो सबैका लागि शिक्षा कार्यक्रम कार्यान्वयन गर्न स्थापना गरिएको संरचना हो शिक्षा विभाग। अनि त्यही सबैका लागि शिक्षा कार्यान्वयन गर्न अर्को हो अनौपचारिक शिक्षा केन्द्र। शिक्षा विभागले विद्यालय शिक्षा हेर्थ्यो, अनौपचारिक शिक्षा केन्द्रले अनौपचारिक शिक्षाका कार्यक्रम हेर्थ्यो। यसरी जिम्मेवार दिएको थियो। त्यही भएर यस्तो सोध्यो भने अब यहाँनिर शिक्षा विभागको स्थापना कहिले भएको थियो भनेर यो दिने बित्तिकै हामीले केमा चिन्ह लाउनु पर्यो? ग। यदि यो मिति छैन भने कुनमा लाउनु पर्यो? 2056मा। यो कुरामा नझुकिनु होला। मैले भन्ने यिनै हुन्। आज चाहिँ मैले तपाईँहरूलाई धेरै बेर पढाइनँ किनभने म अलिक टायर्ड छु, अलिक गलेको छु। भोलिदेखि चाहिँ हाम्रो नियमित उ गरौँला। यहाँसम्म तपाईँहरूले हेर्नुहोला, नबुझेका कुराहरू सोध्नुहोला है। यो कुरा चाहिँ ख्याल गर्नु। यहाँ BBS +2 कसले गर्नुभएको? गजेन्द्र रायजी, तपाईँ योग्य हुनुभयो। तपाईँ +2 गरिसकेपछि तपाईँ योग्य हुनु है। तपाईँले BBS गर्नुभयो र थप +2 चाहिँ नेपालीबाट गरेको पाउनुभयो। तर तपाईँको खोइ त यहाँ बीएड छ कि छैन फेरि? यहाँ तपाईँको नै तपाईँको के हुनुपर्छ भने शिक्षाशास्त्र संकाय हुनु पर्यो, कि त तपाईँले के अरे BBS गरेर कमर्सबाट लाइसेन्स लिएको हो भने तपाईँले माविमा मात्रै पाउनुहुन्छ, तल पाइँदैन है। मैले तपाईँको अरू कुरा चाहिँ बुझिनँ। ल अब यति भनिसकेपछि मैले आज तपाईँहरूलाई यतिकैमा छोडेँ। तपाईँहरूको अब भाइबर ग्रुप बनिसकेको छैन होला। तपाईँहरूलाई डेली टेस्ट।